अब त गजबले पानी पर्यो, भिजाउनु पर्दैन, पानी पर्न थाल्यो, अब भिजाउनु पर्दैन भन्ने सोचेको त बेकार भयो त, फेरि खडेरी पो सुरु भयो। यसलाई लाउनुपर्छ पानी, हुँदैन सिस्नु, सिस्नुलाई लाउनै पर्छ पानी। सिस्नुलाई लाउनै पर्छ पानी। हेर्नुहोस् है, एक दिन पानी परेर त घर आयो त, फेरि पानी त फेरि खडेरी सुरु। अब त पानी पर्न थाल्यो, पर्दैन पानी लाउनु भनेको त के हुन्थ्यो। त्यति भयो त्यसले त्यो तलको कटहरलाई पनि अलिअलि थपिदिनुपर्छ क्या, थपिदिनु त के हुन्छ, त्यो त सुक्यो होला नि अब। फेरि त त्यस्तै भएको त भयो, फेरि त ठाउँ ठाउँ भइगयो नि। आज चाहिँ घाम नलाग्ने रहेछ भन्ने कुरा बुझी फेरि ढुस्से भयो, पानी पर्नु पनि छैन, ढुस्से भयो। अहिले 7:30 भइसकेको छ कि। यो त मल कम्ती भएको जस्तो लाग्यो, यसको चाहिँ खासै चाहिँ मल कम्ती भएको छ, यसलाई अलिकति रिपेयर गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो। ऊ त्यो झन् मर्न आँटिरहेछ, यो त झन् साह्रो रिपेयर गर्नु पर्ला जस्तो। गुड मर्निङ साथीभाइ इष्टमित्र सबैजनालाई बिहानीको अभिवादन छ तपाईँहरू सबैजनालाई। म चाहिँ यहाँ बारीमा आएर एक झर परेर त गइगयो नि पानी त, फेरि सुक्खाको सुक्खा भइगयो। पानी नलाइ नहुने भएर पानी लाउन झरेको। आज म त 7 बजी मात्रै बिउजेछु त, यसो उठेर घडी हेरेको त 7 बजेर 3 मिनट 4 मिनट पो गइरहेको छ। तुर्क उठेर चाहिँ अन्त यसो सुगर नापेँ। आज निकै दिन सुगर नापेको, सुगर त 140 रहेछ फास्टिङमा। त्यहाँदेखि चाहिँ यता पानी लाउन झरेको नि, अलरेडी पानी लगाइसकेको छु। यसलाई यो जरिङ्गोलाई पनि पानी लगाइसकेँ, त्यस्तै प्रकारले यो जरिङ्गोलाई पनि लगाइसकेको छु, त्यसलाई पनि लगाइसकेको छु। र अहिले लास्टमा चाहिँ पानी त्यसमा छोडिदिएको छु सिस्नोमा। र तपाईँहरूले पनि राम्रोसँगले आफ्नो दिन सुरु गर्नुभएको छ होला, आनन्दले सुरु गर्नुभएको छ होला है। अनि आजको दिन तपाईँहरूको राम्रो होस् भनेर त मेरो सधैँ नै कामना रहिरहेको हुन्छ। आज त्यो माथि डाँडामाथि भनेको थियो, ऊ माथि डाँडामाथि त्यहाँको छेवर त आज पो रहेछ त, त्यहाँको 8 तारिक पनि रहेछ त, आज 6 तारिक होइन, आज रहेछ। र यहाँ पनि निम्तो छ, जान्छ होला हौ, को को जान्छ पनि। डाँडामाथि हिँडेर जानु साह्रो छ, गाडी जाँदैन, गाडी गयो भने खोपसम्म जान्छ, त्यहाँदेखि त हिँडेर जानु पऱ्यो नि, त्यो साह्रो छ त्यो बाटो। जान्छ होला कोही जानेहरू, त्यहाँ केटीपाटी जान्छ भन्दै थियो, साह्रो छ होइन, त्यस्तो साह्रो पनि त होइन, तर अब घुँडा दुख्ने त साह्रै हुन्छ नि त, त्यस्तो छ। केटीपाटीहरू जान्छ होला भनेर भन्दै थियो, किनभने केटापाटीहरू त माथिको यो हाम्रो गाउँको बिहेमा गुहारेमा बिजी छ नि त सबैजना, त्यसले गर्दाखेरि चाहिँ केटीपाटीहरू जान्छ होला। र जे भए पनि आज चाहिँ बत्ती छ, अघि राति आएछ क्या, म त बेलुका कति 8:30 9 बजीतिर सुतेको र राति आएछ बत्ती। र आज चाहिँ गाडी धुवाइ हुन्छ भन्ने छ, हेरौँ कस्तो के कस्तो हुन्छ। यो जिरेनियम चाहिँ यतिखेर हुँदो रहेछ नि फुल्ने चाहिँ, मलाई त थाहा थिएन हौ। मलाई त्यस्तो खासै मनपर्ने फुल त होइन कि यो, खालको खालको हुन्छ नि त्यो, मलाई मनपर्ने फुल त होइन, मलाई चाहिँ यस्तो फुलहरू चाहिँ मनपर्छ क्या वास्तवमा।
अस्ति दिन देखाएको एक थुङ्गे गुलाब चाहिँ यस्तो भएको छ अहिले। हो। ल ल ल ल। पहिला चाहिँ फर्स्टमा गाडी धुने कुरा आयो। गाडी धोइसकेर मात्रै त्यहाँदेखि मात्रै चेन नुहाउने भनेको नि मैले चाहिँ। पहिले नुहायो भनेदेखि उयो हुन्छ। हो, जिउ चिलाइरहेछ त, त्यो माथि अब मैला हुन्छ त। फर्स्टमा नुहायो भने त के भएर? पहिला चाहिँ गाडी धुनु छ, गाडी धुन्छु फर्स्टमै, त्यहाँदेखि चेन। चिज चाहिँ यहाँ छ नि मेरो गोलीगाँठै, गोलीगाँठा चाहिँ यहाँ छ है, गोलीगट्ठा, गोलीगाँठा होइन, गोलीगट्ठा, गोलीगट्ठा यहाँ छ, गोलीगट्ठा यहाँ छ, यस्तो भइरहेछ गोलीगट्ठा। अब चाहिँ त्यहाँबाट पानी जोडेँ यसरी। सकेटहरू पनि रहन्छ, सकेटहरू काटिओरिकन बनाएर गरेको छु यहाँनिर। यसरी पानी थापिरहेको छ, पानीको गति यस्तो छ, यसलाई टाइम लाग्छ क्या, पुरै टाइम लाग्छ यसलाई जस्तो लागिरहेको छ। अब यो यता यति भएको बेलामा यतातिर पनि पानी लगाइदिनुपर्छ, गर्नुपर्ने छ। यो फुलहरूतिर जम्मैतिर पानी हाल्नुपर्ने छ, यतातिर पनि हालिदिन्छु पानी यो मौकामा चाहिँ। त्यसो भने चाहिँ अहिले बिहानको 9 बज्न लागिरहेछ, 10 मिनट छ। र दबाई ए के अरे भात खाएर, भात खाइसक्दाखेरि 8:22 भएको थियो, 10:22मा 2 घन्टा टक्कै हुन्छ। त्यतिखेर चाहिँ यसको उयो गर्नु छ, के अरे सुगर फेरि नाप्नुपर्ने छ आफ्टर भान्सा। हेर्नुहोस् त के साह्रो मैला बसेको छ नि, त्यसो भएको छ। र आज अलिकति मजाले नै धुनुपर्ने छ भन्ने भइरहेको छ। हेरौँ कसरी धुइन्छ, अब बुढाबुढीको काम हो यो। अरे अरे कहाँ झर्छ हौ। काम गर्दै रहेछ, काम गर्दै रहेछ। अब यो ढुक्का यहाँ छोडियो। अरे लौ ल कसरी कडा भएछ हौ। हट। के साह्रो कडा भएछ।
गन्थ मन्थन पर्वतमा अब चाहिँ गन्थ मन्थन। गन्थ मन्थन पर्वतम। त्यहाँमा हालिदियो त। यो नधोएको त 3-4 वर्ष भयो होला टायर नधोएको चाहिँ। अनि लगाइदिएँ है। ल टक्कै 1.5 घन्टा भयो यो गाडी सुमसुम्याएको हो। आज भित्र पनि गरियो अलिकति हो सरसफाइ, र यता पनि ड्यासबोर्डहरू के गरियो सरसफाइ। यो जुन तपाईँको गियर नब छ नि, गियर नब कति कालो थियो भने नि लचक्क पारेको छ। यो ह्यान्डब्रेक अझै गर्नुपर्ने रहेछ, ऊ त्यहाँ त मुनि पनि गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो। यहाँ तल पनि देखिरहेको छ है त्यो कालो ढुँडी पलाएको, तिनीहरूलाई अझै गर्नुपर्ने रहेछ। र निकै राम्रोसँग काम गरियो आज चाहिँ, अथवै काम भयो। ल इन्जिन बेको पनि सरसफाइ गरियो, हेर्नुहोस् है टक्क पारिएको छ। अब चाहिँ चिरिच्याट्टै पारियो। टक्कै कति बजेछ भनेदेखि चाहिँ 11:20 भएको छ भनेदेखि चाहिँ 2 घन्टा 20 मिनट ठक्कै लाग्यो। अब त्यो मेसिनलाई मैले तल पुऱ्याइरहेको छु आँगनमा, त्यो धुनु छ हो। त्यहाँदेखि चाहिँ मात्रै रेस्टको कुरा आउँछ, रेस्टको आज चिया पनि खाइएको छैन, टाइम बित्यो चिया खाने। र यो गाडी धुने पाइपलाई चाहिँ गाडी धुने पाइपको सेपरेट राख्नुपर्ने रहेछ, यसलाई यहाँनिर राखी छोड्छु यो रुखमा अल्झाएर कि। यो चाहिँ गाडी धुने पाइप हो। मेसिन चाहिँ यहाँ राखिरहेको छु यहाँनिर, यहाँ धुनुपर्ने छ। साह्रो फुस्रो कस्तो घिनलाग्दो भइरहेछ, धुनुपर्ने छ। यो मजाले धुन्छु, राम्रो बनाउँछु म। आज दामीसँगले दुध गाई गाडी धुइयो। आज दामीसँगले गाडी धुइयो, गाडी सही धुइयो है साथीभाइ। यो सायद यो 5-6 वर्ष भइसकेको थियो यति मजाले चाहिँ धोएको। 5-6 वर्ष होइन, 4 वर्ष चाहिँ पक्का भएको थियो होला। त्यो दामी चोटले चाहिँ अझै पनि त्यस्तो दामी त धोएको छैन, चित्त बुझ्दो चाहिँ धोएको छैन क्या पहिला जस्तो। गाडीहरू पनि नयाँ हुँदाखेरि मात्रै रहेछ साथीभाइ हो, अरू बेला हुँदैन रहेछ। यो गाडी धुने पनि पिस्यार भएर छैन नि, यस्तो भइरहेछ हो। त चिया खाने बेला पनि टरेर चिया खाइँदैछ। अलमोस्ट अहिले कति बज्यो? 11:30 भएछ। चिरिच्याटै पार्नु पर्छ रे। यति स्लो छ भने नि दिक्कै लाग्दो गरी स्लो छ यो। साह्रै स्लो भएको छ नि हौ यो ल्यापटप पनि, खै के हो के हो, पटक्कै खोलिँदैन भइरहेछ। र गाडी धोएको त देखिहाल्नु भयो नि, कम्ती बेर लागेन, पुरै डरलाग्दोसँग धोइयो। त्यहाँदेखि त्यो मेसिन सेसिन पनि धोइयो, सफा बनाइयो, त्यहाँदेखि नुहाइ धुवाइ गरियो, खाजासाजा खाइयो, त्यहाँदेखि एकछिन टिभी पनि हेरियो, रेस्ट गरियो। र अहिले अब कति 2 बजेर 12 मिनट कति भइरहेछ यहाँ अहिले झरेको। अब यो एकछिन यहाँ लिस्ट बनाउनु छ, अब यो कतिजनालाई गयो, कतिजनालाई गएन, कतिजनालाई क्यासमा गयो, कतिजनालाई कम्प्लिमेन्ट्री गयो, कतिजनालाई बेच्न पठाइयो भन्ने कुरा यहाँ अलिकति हेरिन्छ। र यो त्यति साह्रो अब यो दुई अथवा तिनवटै किताबहरू त्यस्तो भयङ्कर प्रकारले बिक्री वितरणको लागि चाहिँ मैले पठाउन सकिरहेको छुइनँ। अब त्यो भइरहेछ, हेरौँ अब पछाडि के अरे अब गान्तोकमा यो थर्ड विकमा जाइन्छ, त्यतिखेर केही लगेर माथि राख्नुपर्ने छ। त्यस्तो बेसी राख्दिनँ भन्ने भइरहेछ। अनि फेरि त्यो फटाफटी बिकिहाल्ने पनि होइन, होइन, त्यसो पनि हो। त्यसले गर्दाखेरि मैले त्यस्तो बिक्री पनि भइरहेको छैन। तर जसलाई पनि चाहिएको छ उहाँहरूले मलाई नै यहाँनिर युपिआईमा पैसा हालिदिँदै गर्दै हुनुहुन्छ र उहाँहरूलाई मैले त्यसरी नै त्यही प्रकारले दिइरहेको छु। त्यसो हुनाले गर्दाखेरि बिस्तारै बिस्तारै गइरहेको छ क्या एक किसिमले। र कतिले उसबाटै लाँदैछ, के अरे नाम्ची डाइटबाट, गेजिङ डाइटबाट लाँदैछ, किनभने त्यहाँनिर स्टक छ। र अब कतिले चाहिँ सिधै मबाट नै उनीहरूले लाँदै गरेको छ, त्यस्तो प्रकारले चल्दैछ। तैपनि अब लिस्ट चाहिँ यता रेडी गरिराख्नु पऱ्यो भनेको खोइ नि त यस्तो हेर्नुहोस् न, साह्रै छ हौ यो, दिगदारै लाग्छ।
के हो के हो यो? आमा, चारवटा खोलेको, चारवटा खोलिरहेछ। मेदिनी प्रसाद शर्मा एउटा 1500 UPI गरेको छ। यसलाई कतै पनि राख्नुपर्छ होला हौ, हुँदैन रहेछ है। यो पाराले चाहिँ हराउला जस्तो लाग्यो। यसमा के भन्छ, यसमा के छ यसको हेर्नु त। यसमा के छ, यसमा के छ? ल 4:30 हुन आँट्यो, यहीँको यहीँ बसिरहेको छु। त्यो मैले लिस्ट त गरेँ, तर त्यसको साथसाथमा एउटा आर्टिकल पनि लेखेको नि। त्यो आर्टिकल चाहिँ विशेष गरी यो लर्निङ इन the हिल्सको जुन छ नि, यसको चाहिँ अहिले खासै भनौँ भनेदेखि कुनै प्रेस मिडियामा चाहिँ आएको छैन। सोसियल मिडियामा चाहिँ पक्का आयो, तर प्रेस मिडियामा चाहिँ अहिलेसम्म आएको छैन र कसैले त्यो लेखेको पनि छैन। अर्काको किताबको किन लेख्नु फेरि त्यसो पनि हुन्छ होइन, अर्कालाई ठुलो बनाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि ठुलो कहाँ बनाइबस्नु भन्ने भएर चाहिँ नलेखेको हुनसक्छ अरूले। तर त्यसै कारणले गर्दा म आफैले एउटा अथरकै तर्फबाट केही लेखेर यसको रिलिज कस्तो प्रकारले भयो, के भयो र यसभित्र के छ भन्ने कुरा चाहिँ एउटा सानो आर्टिकल बनाएर लोकल न्युज पेपरतिर दिनु पर्यो भनेर चाहिँ यहाँनिर मैले तयारी गर्दैछु र एउटा ड्राफ्ट चाहिँ रेडी गरेँ। आजलाई यतिमै राख्छु र भोलि यसलाई अझै पनि रिफाइन गरेर मजाको आर्टिकल बनाएर यो के अरे लोकल न्युज पेपरतिर पठाइदिनु पऱ्यो भन्ने लागिरहेछ। अर्को चाहिँ अब त्यो यो के लर्निङ इन the hills त कमसेकम रिलिज गरियो नि त, तर त्यो A Chalk Line on the Wall त रिलिजै गरिएन। त्यसो रिलिज नगर्दाखेरि पनि त्यो मिडियामा आउँदैन अब होइन। रिलिज गऱ्यो भने त एउटा केही न केही त आइहाल्छ नि त होइन, मिडियामा आउने हो। तर त्यो रिलिज नगर्दाखेरि मिडियामा आएन। त्यसो हुनाले गर्दाखेरि त्यो पनि अलिकति देखा त पर्नु पऱ्यो नि भन्ने किताबमा हिसाबले अब यो मैले पठाइसकेपछि पछाडिको नेक्स्ट आर्टिकल चाहिँ म त्यो A Chalk Line on the Wallको कस्तो प्रकारले भयो त्यो कुरा अलिकति जनाएर लेख्नुपर्ने छ। किनभने नर्मली हुन त अब अहिले भनौँ भनेदेखि चाहिँ सोसियल मिडिया भन्दाखेरि अथवा फेसबुकहरू भन्दाखेरि कम्ती नै पढ्ने हुन्छ होइन। यो त यो के भन्छ न्युज पेपरहरू त रही भए पनि अब एउटा न्युज पेपरमा गइरहेछ भने एउटा रेकर्ड हुन्छ भन्ने कुरा नि, त्यो सोचेर गरिरहेको छु। र आजलाई यति बनाएँ मैले, कति 2 पेज चाहिँ लेखेँ यसको विषयमा कि अलिकति डिटेल दिएर मान्छेहरूलाई अलिकति एट्र्याक्ट पनि हुनु पऱ्यो नि होइन। त्यसो कारणले गर्दा थाहा पनि पाउनु, एट्र्याक्ट भन्दा पनि थाहा पाउनु पऱ्यो। त्यो थाहा नपाइकन त उनीहरूले अब त्यो उयो नै हुँदैन होइन। त्यही सोचेर चाहिँ अब हाम्रो त्यो एकजना थिरु प्रसाद दाजुले भन्नुहुन्थ्यो नि, हल्ला गर्नुपर्छ हौ भाइ, हल्ला गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो हल्ला गरेको जस्तै भयो यो पनि है, त्यसो गर्नेवाला छु। जे होस् है, अब 4:30 भयो, अब अलमोस्ट आजको भ्लग सकेको पनि होला हौ भन्ने लागिरहेछ हौ है, कि सकिदिउँ यति सकिदिउँ होला हौ आजको भ्लगलाई। 4:30 भइ त सक्यो होइन। र अब त्यही हो मेरो भन्ने कुरा है, सधैँ तपाईँहरूले आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला, त्यही भन्छु म। आफूलाई रेस्पेक्ट गर्नुहोला, आफ्नो इमान्दारिता आफैलाई प्रुभ गर्नुहोला, त्यही भन्न चाहन्छु। र अलिकति बुढेसकाल हुँदै गएपछि चाहिँ यो नै हुँदो रहेछ हौ, के भन्छ, मान्छेको जिउ राम्रो हुँदैन रहेछ, ठिकसँग बस्दैन रहेछ होइन, त्यो आफूले भने जस्तो हुँदैन, त्यस्तो हुँदो रहेछ। एउटा कुरा भयो। अनि अर्को कुरा त तपाईँको के भन्छ, ठिक समयमा निन्द्रा पनि नलाग्ने अथवा निन्द्रा कुसमयमा निन्द्रा लाग्छ, ठिक निदाउने बेला निन्द्रा नलाग्ने होइन, त्यस्तो पनि हुँदो रहेछ। अब यसै त अहिले मेरो काम पनि नभएर हुनु पनि सक्छ, त्यसो पनि होला। अरू कुरा अलिक सुगर पनि बढिरहेछ। मेरो फास्टिङमा 140 थियो अघि बिहान, त्यहाँदेखि खाना खाएर 206 थियो।
र मेरो फास्टिङमा त्यो ज्यादा भएको कारण चाहिँ मलाई के लाग्दैछ भने मेरो पानीको इन्टेक कम्ती हुँदैछ यतिखेर। म दिनमा ज्यादा भनेको एक मग मात्रै पानी खान्छु हो, चियाहरू खान्छु त्यसो त। अब त्यो चियाले त त्यत्रो सप्लिमेन्ट गर्ने कुरा आएन, यति त हुन्छ चिया त होइन। र पानी चाहिँ अलिकति 3 लिटरसम्म खानु भन्छ, तर म चाहिँ 1 लिटर पनि खाँदिनँ। र त्यसले गर्दाखेरि अलिकति मेरो ब्लड सुगर चाहिँ फास्टिङमा ज्यादा भएको कि जस्तो पनि लागिरहेछ। जे होस् अब अलिकति पानी खान सुरु गर्नु पर्यो भन्ने भइरहेछ है। र आज त्यो माथिको छेवरतिर गइएन क्या हो। अब छोरा चाहिँ माथि बिहामा, यहाँ गाउँकै बिहामा सघाउनु गयो, म आफू त अब त्यो हिँडेर जानुपर्छ, घुँडा दुखिहाल्छ। त्यसले गर्दाखेरि अब मिसेसलाई कहाँ पठाउनु त्यति टाढो भन्ने भएर गइएन। जे होस् अब पछिल्लो समयमा कहीँ कुनै पनि बेलामा जान सकिन्छ, अथवा मरौ होइन है एउटा कुरा, अर्को कुरा बिहा पनि होइन, त्यो छेवर हो, सानो प्रोग्राम, त्यो छेवरमा जाइरहनु पर्छ भन्ने पनि लागेन। अब त्यति साह्रो मरिहत्ते गरेर जानैपर्छ भन्ने पनि छैन भन्ने कुरा नि। ल त है, आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूको आजको रात राम्रो बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र आनन्दपूर्ण मन लिएर उठ्नुहोला अथवा आनन्दित मन लिएर उठ्नुहोला। तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ दुइटै सधैँ राम्रो बसोस् है, सकारात्मक सोच्ने होस् भन्ने तपाईँहरूलाई भन्दै म आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। अलिकति आज चाहिँ अलिक छिटो भयो है, भन्दा पनि अब भइगयो के अरे 5 बज्नु के अरे 20 मिनट जस्तो भइरहेछ। हवस् त, बाई बाई, नमस्कार। आफ्नो ख्याल राख्नु होला है तपाईँहरू सबैजनाले। ल हस्, बाई बाई। म पनि अब यो बन्द गर्छु, बन्द गरेर लाग्छु। अलिक चिसो चिसो छ हौ अहिले, के हो के हो, नुहाएर झन् जाडो लाग्यो, चिसो बढेको छ अहिले कि। अघि दिउँसो चाहिँ गाडी धुँदाखेरि तातो थियो, बिहान पनि तातै भयो किन 7 बजी उठेको त हो नि हो, ओछ्यानमा तातो भएर बसेकोले गर्दा होला कि जाडो थिएन। बिहान पनि मैले लुगा लगाएको थिइनँ नि त, ज्याकेट लगाएको थिइनँ नि त। ल राखिदिएँ त।